हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको एकाउन्ट सब्जेक्टको exam analysis and important chapter भन्ने टपिकमा रहेर चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। र अब चाहिँ हामी भिडियो सुरु गर्छौँ। आज चाहिँ यस भिडियोमा चाहिँ हामी exam analysis and important chapter भन्ने सँग सम्बन्धित रहेर चाहिँ हामी कुरा गर्छौँ, जस अन्तर्गत हामीले चाहिँ यो भिडियोलाई दुईटा सेगमेन्टमा चाहिँ विभाजन गरेका छौँ। पहिलो सेगमेन्ट भनेको चाहिँ हाम्रो कोर्स डिटेल हुन्छ र दोस्रो सेगमेन्ट भनेको चाहिँ पास्ट इयर ट्रेन्ड हुन्छ है त। अब यो कोर्स डिटेलमा चाहिँ हामी यहाँनिर के के कुरा गर्छौँ भन्दाखेरि कोर्स डिटेल अन्तर्गत रहेर हामीले कतिवटा च्याप्टर छन् अनि त्यो च्याप्टरहरू चाहिँ न्युमेरिकल बेसमा छन् कि थ्योरिटिकल बेसमा छन् र हामीलाई फाइनल इक्जाममा के कस्तो तरिकाले ती च्याप्टरहरू अन्तर्गत रहेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ र हामी पास हुनको लागि अथवा राम्रो स्कोर गर्नको लागि चाहिँ कुन कुन च्याप्टरहरूलाई चाहिँ महत्त्वपूर्ण हिसाबले हामीले पढ्नुपर्ने हुन्छ अथवा प्र्याक्टिस गर्नुपर्ने हुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। अब च्याप्टर 1 छ हाम्रो कन्सेप्चुअल फाउन्डेसन। मैले जहिले पनि भिडियो बनाउँदै गर्दाखेरि भन्ने गरेको छु, च्याप्टर 1 जुनसुकै सब्जेक्टको होस् हरेक च्याप्टरको च्याप्टर 1 भनेको चाहिँ कन्सेप्चुअल कुराहरू नै हुन्छन् र यो एकदम धेरै महत्त्वपूर्ण पनि हुन्छ। जस्तै अरू अरू विषयको पनि त्यसै गरेर भएको थियो भने हाम्रो यस एकाउन्ट सब्जेक्टको पनि च्याप्टर 1 चाहिँ कन्सेप्चुअल फाउन्डेसन छ, जस अन्तर्गत हामीलाई फाइनल इक्जाममा पनि 2 मार्क्सको त सोधि नै हाल्छ, त्यस पछाडि 10 मार्क्स अथवा 15 मार्क्सको चाहिँ थ्योरी क्वेसन सोध्ने गर्छ। एकदम धेरै इम्पोर्टेन्ट छ, यहाँ भिभिआई पनि लेखिएको छ है त। अब दोस्रो भनेको कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भन्ने छ। यसमा चाहिँ हामीले कस्टका सेग्रिगेसनहरू, variable cost, semi variable cost, यी कुराहरू होइन हामीले के गर्नुपर्छ त भन्दाखेरि छुट्याउनु पर्ने हुन्छ। यसमा 2 मार्क्सको न्युमेरिकल पनि सोध्छ, 2 मार्क्सको थ्योरी पनि सोध्छ, दुई दुई मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। Chapter 3 accounting for material, मेटेरियलसँग सम्बन्धित होइन, यसबाट पनि 2 मार्क्सको थ्योरी, 2 मार्क्सको न्युमेरिकल सोधिरहेको हुन्छ। हामीलाई यहाँबाट पनि थ्योरी सोध्न सक्ने चान्स छ, यसबाट पनि थ्योरी सोध्न सक्ने चान्स छ। प्राय गरेर यसमा चाहिँ दुई दुईवटा क्वेसनहरू थ्योरी न्युमेरिकल, थ्योरी न्युमेरिकल गर्दै आउने गरेका हामी पाउन सक्छौँ है। त्यो हिसाबले गर्दाखेरि मैले इम्पोर्टेन्ट भनेर चाहिँ राखिनँ, तर पनि तपाईँलाई हाई स्कोर गर्नु छ भने चाहिँ यो च्याप्टरहरूलाई पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। दुई दुई मार्क्स प्राय गरेर सोधिरहेको हुन्छ है त। अब च्याप्टर 5 एकाउन्टिङ फर ओभरहेड, यसमा चाहिँ हामीले ओभरहेडहरू छुट्याउनु पर्ने हुन्छ है त। यो छुट्याए बापत हामीलाई 10 मार्क्ससम्मको क्वेसन सोधिरहेको हुन्छ। कहिलेकाहीँ 10 मार्क्सको क्वेसन सोध्छ, कहिलेकाहीँ चाहिँ यो च्याप्टरबाट नसोध्न पनि सक्छ, तर पनि यो च्याप्टर पनि तपाईँले हेर्नुहोला, एकाउन्टिङ फर ओभरहेड भन्ने छ है। ओभरहेडहरूको चाहिँ हामीले के गर्नुपर्छ त छुट्याएर रिअपर्सनमेन्ट गर्ने यो कुराहरू चाहिँ हुन्छ। अब तपाईँले च्याप्टर 6 एकदम धेरै इम्पोर्टेन्ट को रूपमा लिन सक्नुहुन्छ। च्याप्टर 6 भनेको volume and activity based costing. यसमा चाहिँ तपाईँको ट्रेडिसनल कस्टिङबाट गर्ने र मोडर्न कस्टिङबाट गर्ने भनेर चाहिँ क्वेसनहरू आइरहेको हुन्छ है त। मोडर्न कस्टिङबाट र ट्रेडिसनल कस्टिङबाट चाहिँ यो कस्टहरू निकाल्ने, पर युनिट कस्टहरू निकाल्ने कुरा आइरहेको हुन्छ। यो एकदम धेरै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ त यसबाट 15 मार्क्सको पनि क्वेसन आउँछ र यो टोटल्ली यसमा चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन नै प्राय गरेर हामीले देखिरहेको हुन्छौँ र न्युमेरिकल क्वेसन नै आउने च्याप्टर हो च्याप्टर 6। अब च्याप्टर 7, च्याप्टर 7लाई मैले भिभिआई राखिनँ। तपाईँलाई कहिलेकाहीँ 5 मार्क्समा क्वेसन सोधिन्छ, कहिलेकाहीँ चाहिँ 10 मार्क्समै पनि सोधिन्छ, तर यहाँ चाहिँ रेयर हुन्छ है। यिनीहरू भनेका चाहिँ रिपिटेड प्याटर्न हुन्, प्रायः जहिल्यै आइरहेका क्वेसनहरू हुन्छन्, तर च्याप्टर 7 चाहिँ कहिले आउँछ कहिले आउँदैन, सो मैले त्यसलाई चाहिँ राखिनँ। अब च्याप्टर 9, यो च्याप्टर 9 चाहिँ भिभिआई मैले लेख्न सक्थेँ, तर किन लेखिनँ भन्दाखेरि यो च्याप्टर चाहिँ तपाईँलाई अलिकति के हुन्छ त भन्दा गाह्रो छ। त्यही भएर मैले के गरेँ त भन्दाखेरि यो च्याप्टरलाई चाहिँ इम्पोर्टेन्ट राखिनँ। तर यदि तपाईँहरूलाई यो च्याप्टरसँग सम्बन्धित रहेर पनि क्वेसन यदि तपाईँलाई आउँछ गर्न न्युमेरिकल भने यो च्याप्टर पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यसबाट पनि 15 मार्क्सको क्वेसनहरू हामीलाई सोधिरहेको हुन्छ है। 2081 सालमा पनि तपाईँलाई यो च्याप्टरबाट 15 मार्क्सको क्वेसन चाहिँ के भएको थियो त भन्दाखेरि न्युमेरिकल आएको थियो। अब च्याप्टर 10 एकदम धेरै इम्पोर्टेन्ट, यो चाहिँ 15 मार्क्सको न्युमेरिकल स्योर हो है त, स्योर च्याप्टर हो। यो स्योर च्याप्टरलाई चाहिँ तपाईँले छोड्नु हुँदैन। यसमा पनि दुई तरिकाको क्वेसन सोध्छ है। यो प्रोसेस कस्टिङबाट पनि दुईटा क्वेसन सोध्छ, त्यो दुई तरिकाको क्वेसन सोध्छ, त्यो मध्येमा एउटा आउँछ, कहिले चाहिँ एक प्याटर्नको आउँछ भने अर्कोचोटि चाहिँ एक प्याटर्नको, जस्तो नर्मल लसहरू एबनर्मल लसहरू निकाल्नेवाला एउटा हुन्छ।
अनि अर्को भनेको चाहिँ फिनिस स्टक एकाउन्ट बनाउने खालको हुन्छ। त्यो दुईटा मध्ये एउटा क्वेसन चाहिँ तपाईँको स्योर नै हो है त। यो पनि हेर्नु होला, एकदम सजिलो पनि छ र 15 मार्क्स चाहिँ स्योर क्वेसन हो यसबाट। अब chapter 11 joint product by product theory पढ्नेहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट। योबाट पनि हामीलाई क्वेसनहरू चाहिँ थ्योरीमा जहिले नै आइरहेको हामी देख्छौँ, त्यस कारणले गर्दाखेरि थ्योरी पढ्नेहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ joint product by product costing. Joint product र बाई प्रोडक्टको डिफ्रेन्स अथवा जोइन्ट प्रोडक्ट र बाई प्रोडक्टहरू के के हुन्, त्यसको इम्पोर्टेन्ट के छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुभयो भने थ्योरी कभर भइहाल्छ। 5 मार्क्सको कहिलेकाहीँ 2 मार्क्समा मात्रै पनि आइदिन्छ, कहिलेकाहीँ 5 मार्क्समा आउँछ, यो पनि हेर्नु होला। र च्याप्टर 12 एकदम धेरै इम्पोर्टेन्ट, च्याप्टर 12, 13 र 14। अब 14 अलिकति गाह्रो छ, केही गाह्रो छ, भर्खरै तयारी गर्दै हुनुहुन्छ भने 14लाई नहेर्नु होला, तर भर्खरै तयारी गर्दै हुनुहुन्छ भने पनि 12 र 13लाई नछुटाउनु होला। यसबाट तपाईँको 20 मार्क्सको न्युमेरिकल चाहिँ स्योर हो है त। 12बाट 10 मार्क्स र 13बाट 10 मार्क्स यो जहिल्यै तपाईँलाई सोधिरहेको हुन्छ है। कस्ट भोल्युम प्रफिट एनालाइसिस, यसमा चाहिँ तपाईँले के के निकाल्नुपर्छ त भन्दा बिइपी युनिट, बिइपी रुपिज होइन, सेल्स अमाउन्ट, यस्तै खालका कुराहरू होइन, variable cost ratio, PV ratio, profit volume ratio, यिनै कुराहरू सोधिरहेको हुन्छ। तपाईँले यो chapter 13 cost volume profit analysis हेर्न सक्नुहुन्छ, एकदम सजिलो छ। त्यसमा चाहिँ केही फर्मुलाहरू जान्नुपर्ने हुन्छ, फर्मुला जानिसक्दा फर्मुला राखेर एन्सर निकाल्न सकिन्छ, एकदम सजिलो च्याप्टर। अब भेराबल एन्ड एब्जर्प्सन कस्टिङ, कहिले एब्जर्प्सन कस्टिङ आउँछ, कहिले भेराबल कस्टिङ आउँछ हो। यसबाट चाहिँ रिकन्साइल प्रफिट निकाल्ने भनेर पनि क्वेसन सोधिरहेको हुन्छ, त्यो 10 मार्क्सको आउँछ यो च्याप्टर 12 हेर्ने। 12 र 13बाट हामीलाई क्वेसन जहिले नै आउने गर्छ है। अब च्याप्टर 14 स्ट्यान्डर्ड कस्टिङ हो। यो स्ट्यान्डर्ड कस्टिङ तपाईँले यो स्ट्यान्डर्ड कस्टिङबाट चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि सजिलो लागेको खण्डमा तपाईँले 10 मार्क्समा तयारी गर्नुहोला, यदि लाग्दैन भने चाहिँ यो च्याप्टरलाई स्किप गर्न सक्नुहुन्छ। यसको सट्टामा तपाईँले chapter 15 budgeting for planning, यसबाट 5 मार्क्सको क्वेसन स्योर हो है, 5 मार्क्सको क्वेसन स्योर हो बजेटिङ फर प्लानिङबाट। त्यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि 3 महिनाको चाहिँ प्रोडक्सन बजेट बनाउनु पर्ने हुन्छ हैन। लगभग लगभग यतिमै क्वेसन सकिन्छ, 5 मार्क्सको मात्रै हुन्छ, 3 महिनाको प्रोडक्सन बजेट बनाउनु पर्ने हुन्छ। फर्स्ट 3 मन्थ भनेको हुन्छ वैशाख जेठ असार साउनको डाटा पनि दिएको हुन्छ र त्यसमध्येबाट पनि तपाईँले 3टा वैशाख जेठ असारको मात्रै के गर्नुपर्छ त भन्दाखेरि प्रोडक्सन बजेट, मेटेरियल पर्चेज बजेटहरू छन् त्यो बनाउनु पर्ने हुन्छ है। सजिलो छ, बुझ्नुहुन्छ भने च्याप्टर 15 तिर जानु होला, च्याप्टर 14 अप्ठ्यारो लागेको खण्डमा, तर च्याप्टर 14 पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन है। 3-4वटा क्वेसनहरू हेर्नुभयो, 3-4वटा क्वेसनहरू गर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँगले यो च्याप्टर 14लाई पनि कभर गर्न सक्नुहुन्छ। यो भनेको 10 अथवा 15 मार्क्सको जहिले क्वेसन सोधिरहेको हुन्छ, कि 10मा सोध्छ कि 15मा सोध्छ, न्युमेरिकल क्वेसन सोधिरहेको हुन्छ, यो कुरा ख्याल गर्ने। अब च्याप्टर 16 फ्लेक्सिबल बजेट भनेको छ। यो फ्लेक्सिबल बजेटबाट 2 मार्क्सको चाहिँ प्राय क्वेसन सोधिरहेको हुन्छ है। च्याप्टर 16बाट 2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ न्युमेरिकल, कहिलेकाहीँ चाहिँ नसोध्न पनि सक्छ। र च्याप्टर 17 यो भनेको थ्योरीको लागि एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट तपाईँलाई लङ क्वेसनमा पनि सोध्छ, 8 मार्क्स 7 मार्क्स गरेर मिलायो भने पनि 8 मार्क्स अथवा 7 मार्क्समा पनि आउँछ र कहिलेकाहीँ डाइरेक्ट 15 मार्क्सको पनि क्वेसन आउन सक्छ। र अब तपाईँहरू थ्योरी बेसमा हेर्नुहुन्छ भने है, थ्योरी मलाई चाहिँ न्युमेरिकल गर्न एकदमै गाह्रो लाग्छ, थ्योरी मात्रै गरेर म पास हुन्छु भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले च्याप्टर 1 कन्सेप्चुअल फाउन्डेसन भन्ने च्याप्टरलाई कम्प्लिट पढ्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले जब अर्डर कस्टिङ च्याप्टर 8 है पढ्नुपर्ने, च्याप्टर 8 र तपाईँले अर्को पढ्नुपर्ने च्याप्टर भनेको chapter 11 joint product by product र च्याप्टर 17 कस्ट रिडक्सन भन्ने यो चारवटा च्याप्टर कुन कुन अरे थ्योरीको लागि चाहिँ च्याप्टर 1, त्यस पछाडि च्याप्टर 8 है, च्याप्टर 8 भनेको जब अर्डर कस्टिङ, त्यस पछाडि chapter 11 joint product by product, त्यस पछाडि तपाईँले च्याप्टर 17, यो चाहिँ थ्योरी बेसको लागि हो। यति पढेर तपाईँले 2 मार्क्सको क्वेसनहरू मैले भनिहालेँ, 2 मार्क्सको क्वेसनहरू अलमोस्ट स्योर हुन्छन्, प्राय हरेक वर्ष नै एउटै प्याटर्नको क्वेसनहरू आउँछ, अलिकति डाटाहरू चेन्ज गरेर आउँछ। यति गर्नुभयो भने तपाईँको पास हुने चान्स एकदम धेरै हाई छ। अब तपाईँ न्युमेरिकलतिर जानुहुन्छ, अब न्युमेरिकलमा चाहिँ कुन कुन पढ्ने भन्दा सबैभन्दा सुरुमा तपाईँले च्याप्टर कति त 10 प्रोसेस कस्टिङ भन्ने पढ्नु होला है। न्युमेरिकलको लागि सबैभन्दा पहिले च्याप्टर 10 पढ्ने, त्यस पछाडि च्याप्टर 12 सजिलोको हिसाबले पनि भन्दैछु है, म सजिलोको हिसाबले पनि भन्दैछु। सो तपाईँले फर्स्टमा चाहिँ च्याप्टर 10लाई पढ्ने, च्याप्टर 10लाई पढ्ने, च्याप्टर 12लाई पढ्ने, च्याप्टर 13लाई पढ्ने। यति पढ्दाखेरि तपाईँको कति हुन्छ भन्दाखेरि 15 15 10ले 25, 10 35, 35 मार्क्स आउँछ। अब 35 मार्क्समै हामी अड्किनु हुँदैन है, कम्तीमा पनि 50 मार्क्ससम्मको चाहिँ एटेन्ड गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई पास हुने चान्स चाहिँ एकदम धेरै हाई बनाउँछ। अब यति गरिसकेपछि हामी कुन पढ्ने त भन्दा च्याप्टर 6 पढ्ने है। च्याप्टर 6बाट कहिलेकाहीँ त 15 मार्क्सकै क्वेसन आउँछ, 15कै आएन भने पनि 5 or 10 मार्क्सको न्युमेरिकल आउँछ, त्यसले गर्दाखेरि पनि तपाईँको च्याप्टर 6लाई हेर्नु पर्यो। अब यति गरिसके पश्चात तपाईँले अर्को गर्नुपर्ने कुरा भनेको च्याप्टर 15लाई हेर्ने हो है। च्याप्टर 15लाई हेर्ने, 2 मार्क्सको क्वेसनहरू त तपाईँको पनि मिल्न सक्छ होइन, तपाईँले पनि 2 मार्क्सको तयारी त गर्नुहुन्छ, 2 मार्क्सको तयारी चाहिँ छोड्नु हुँदैन है। 20 मार्क्स बराबरको क्वेसन 10वटा क्वेसन आउँछ, त्यसमा चाहिँ तपाईँले थ्योरी नै लेख्नुभयो, राम्रो पाराले थ्योरी नै लेख्नुभयो भने 2मा 2 नै आउँछ है। अरू जस्तो 5 मार्क्सको थ्योरी आयो भने 5मा 5 नआउन सक्छ, 3.5 4 आउँछ, त्योभन्दा धेरै नआउला अथवा 4.5 सम्म नआउला। तर तपाईँले 2 मार्क्सको क्वेसनमा चाहिँ राम्रो मिलाएर लेख्नुभएको छ भने 2 आउट अफ 2 आउँछ। सो तपाईँले यति गरेर अनि ब्रिफ एन्सर क्वेसनलाई चाहिँ हेर्नु होला है। यति गरेपछि तपाईँको पास स्योर नै हुन्छ। अब पास्ट इयर ट्रेन्ड, हामीलाई विगतका सालहरूमा चाहिँ कसरी क्वेसन आएको छ भन्ने कुरा हामीले यहाँनिर अलिकति हेर्छौँ। तर यसमा हेर्दै गर्दाखेरि तपाईँले एउटा कुरा बुझ्नु पर्यो, यो न्युमेरिकल च्याप्टरहरू चाहिँ अथवा न्युमेरिकल जुन बुकहरू हुन्छन् त्यो बुकहरूको चाहिँ क्वेसन आउने प्याटर्न अलमोस्ट के हुन्छ त भन्दा सेम हुन्छ। तपाईँले जुन जुन च्याप्टरबाट प्राय आएको छ त्यही त्यही च्याप्टरबाट न्युमेरिकल आउँछ। यसमा चेन्ज हुने भनेको थ्योरीबाट मात्रै हो है त। यो न्युमेरिकलको भित्र पनि थ्योरी हुन्छ, त्यो थ्योरीमा चाहिँ अलिअलि चेन्जेस हुन्छ, कुनै च्याप्टरबाट कहिलेकाहीँ हालिदिन्छ भने कहिलेकाहीँ अर्को च्याप्टरबाट हालिदिन्छ। र न्युमेरिकलमा पनि 15 मार्क्समा आउने 2-3 वटा च्याप्टर हुन्छन्, ती 2-3 वटा मध्येमा दुईटाबाट मात्रै आउने हो, त्यो भएर चाहिँ अलिकति चेन्जेस हुन्छ। तर मोडालिटी अरू 10 मार्क्समा आउने क्वेसनहरू भनेको प्रायः रिपिटेड हुन्छन्, हरेक साल त्यही च्याप्टरबाट 10-10 को आउने गर्छ। थ्योरी कम्प्लिटली थ्योरी बुकहरूको जस्तो चाहिँ हुँदैन। तैपनि हामीले पास्ट इयर 10लाई पनि एकचोटि हेर्नुपर्ने हुन्छ। पास्ट इयर 10लाई हेर्दाखेरि च्याप्टर 1बाट 12 मार्क्सको सोधेको छ, च्याप्टर 2बाट 4 मार्क्सको सोधेको छ र च्याप्टर 3बाट चाहिँ 2081 सालमा चाहिँ 14 मार्क्सको सोधेको रहेछ, 4बाट 6 मार्क्सको सोधेको छ, 5बाट अहिले क्वेसनै सोधेको छैन, त्यो एकाउन्टिङ फर ओभरहेड हो। यसबाट आउँदाखेरि क्वेसन 10 मार्क्सको न्युमेरिकल आउने क्वेसन हो। अब च्याप्टर 6बाट 5 मार्क्सको क्वेसन सोधेको छ, यो numerical question. Chapter 7 service costing, service कस्टिङबाट योपालि सोधेको छैन, तर मासतिर 2080 सालमा हेर्नुहुन्छ भने त्यही च्याप्टर 7बाट चाहिँ 5 मार्क्सको क्वेसन सोधेको छ, 5 or 10 numerical आउँछ। च्याप्टर 8 भनेको के हो त? Theory chapter, job order costing. Chapter 8 भनेको जब अर्डर कस्टिङबाट 5 मार्क्सको थ्योरी सोधेको छ। च्याप्टर 9 कन्ट्र्याक्ट कस्टिङ हो, तपाईँलाई गाह्रो लाग्छ भने स्किप गर्नु होला भनेको थिएँ, त्यो च्याप्टर 9बाट 15 मार्क्सको आएको छ। अबको रेगुलरहरूको लागि चाहिँ यो च्याप्टर 9बाट आउन सक्ने चान्स अलिक कम छ, केही कम हुन्छ। तपाईँले त्यसको लागि चाहिँ अब रेगुलरहरूले चाहिँ च्याप्टर 6लाई अलिकति बढी फोकस गर्दा हुन्छ, तर च्याप्टर 9लाई कम्प्लिटली स्किप गर्न चाहिँ सक्नुहुन्न है 15 मार्क्सको लागि। कहिलेकाहीँ त्यही क्वेसनहरू अथवा त्यही च्याप्टरबाट पनि 15 मार्क्सको क्वेसन रिपिट हुन सक्छ। र अब प्रिभियस इयर जुन चान्स इक्जाम दिँदै हुनुहुन्छ अथवा पार्सियल इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो कुन सालमा इक्जाम भएको थियो है, त्यो सालको इक्जामसँग सम्बन्धित रहेर क्वेसनहरू हेर्ने। जस्तो 2078 को ब्याक हो भने तपाईँले 2078 को क्वेसन हेर्नुपर्ने हुन्छ है। त्यो हेर्नुभयो भने तपाईँलाई त्यहाँबाट पनि 40-50% चाहिँ क्वेसनहरू के हुन्छन् त भन्दा त्यही प्याटर्नका क्वेसनहरू आउने गर्छन्। यो कुरालाई ध्यान दिने। च्याप्टर 9 सम्मको कुरा भयो। च्याप्टर 10बाट 17 मार्क्सको क्वेसन सोधेको छ। यो च्याप्टर 10 स्योर च्याप्टर हो है त। च्याप्टर 10 चाहिँ तपाईँको स्योर च्याप्टर हो, यहाँनिर हेर्न सक्नुहुन्छ। च्याप्टर 10बाट चाहिँ 15 मार्क्सको क्वेसन जहिले आउँछ। यो भनेको के हो त? प्रोसेस कस्टिङ हो। प्रोसेस कस्टिङमा पनि दुईटा छ, नर्मल लस एबनर्मल लस भन्नेवाला निकाल्नुपर्ने अर्को एउटा, अर्को भनेको चाहिँ finish stock account, process A account, process B account र प्रोसेस सी एकाउन्ट, त्यस पछाडि फिनिस स्टक एकाउन्ट। त्यो ट्रान्सफर हुँदै हुँदै जान्छ र फिनिस स्टकमा चाहिँ गएर बस्छ। यो वाला एउटा, त्यो दुईटा प्याटर्न मध्ये एउटा प्याटर्न फलो हुन्छ। कहिले एउटा प्याटर्न हुन्छ, त्यस पछाडि अर्को सालमा अर्को प्याटर्न हुन्छ। कहिलेकाहीँ चाहिँ रिपिट हुने चान्स हुन्छ। त्यो रिपिट हुने चान्स भनेको चाहिँ फिनिस स्टक एकाउन्टवाला चाहिँ रिपिट हुन सक्छ है। यो कुरा बुझ्ने। च्याप्टर 12 11बाट 5 मार्क्सको सोधेको छ 2081 सालमा, 12बाट सोधेको छैन। 13बाट 10 मार्क्सको सोधेको छ। च्याप्टर 13 भनेको के हो त? Cost volume profit analysis. Chapter 14 भनेको स्ट्यान्डर्ड कस्टिङबाट 10 मार्क्सको सोधेको छ र यतापट्टि 2 मार्क्सको पनि सोधेको छ। 15बाट 5 मार्क्स, 15 भनेको यो बजेटिङ फर प्लानिङ, यसबाट जहिल्यै 5 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। 16 र 17बाट चाहिँ 2081 सालमा क्वेसन सोधेको रहेन रहेछ। अब तपाईँ 2080 सालमा जानुहुन्छ भने च्याप्टर 1बाट 12 मार्क्स, 2बाट 4 मार्क्स, 3बाट 6 मार्क्स, 4बाट 4 मार्क्स, 5बाट 2 मार्क्स, च्याप्टर 6बाट 10 मार्क्स, च्याप्टर 7 हेर्नुहुन्छ service costing 5 marks, chapter 8 जबाट costing 7 marks, chapter 9 contract कस्टिङबाट हेर्नु त अहिले कन्ट्र्याक्ट कस्टिङबाट सोधेको छैन तर सोध्छ। च्याप्टर 9बाट 10 or 15 मार्क्सको न्युमेरिकल सोध्छ, सोधेको खण्डमा, सोधेन भने त सोध्दैन। अब च्याप्टर 10बाट 15 मार्क्स, च्याप्टर 10 भनेको के हो त? Process costing. Chapter 11 भनेको जोइन्ट प्रोडक्ट बाई प्रोडक्ट है। च्याप्टर 11बाट यहाँ हेर्नु त यहाँ पनि आएको छ, यहाँ पनि आएको छ र यो पालि पनि आउन सक्ने चान्स एकदम धेरै छ। जोइन्ट प्रोडक्ट बाई प्रोडक्ट चाहिँ थ्योरी पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि 5 मार्क्स चाहिँ धेरै जसो सोध्न सक्ने पोसिबल च्याप्टर हो। अब chapter 12 10 marks, chapter 13 10 marks, chapter 14बाट 20 marks आएको छ। च्याप्टर 14 कुन हो त भन्नुहुन्छ भने स्ट्यान्डर्ड कस्टिङ है। स्ट्यान्डर्ड कस्टिङबाट यहाँ पनि 12 मार्क्स, यहाँ त झन् 20 मार्क्सको आएको छ। च्याप्टर 15 बजेटिङ फर प्लानिङ, यो पनि स्योर क्वेसन हो 5 मार्क्सको। च्याप्टर 16बाट 2 मार्क्स र 17बाट 8 मार्क्स गरेर चाहिँ तपाईँलाई यो 2080 सालको क्वेसन चाहिँ आएको छ। यसरी तपाईँहरूले पास्ट इयरलाई हेरेर र हाम्रो जुन कोर्स डिटेलमा हामीले थ्योरी न्युमेरिकल कुन कुन च्याप्टरबाट कति कति आउँछ भन्ने कुराहरूलाई हेरेर एनालाइसिस गरेर तपाईँले थ्योरी पढ्नुहुने साथीहरूले यसलाई फोकस गर्ने है। च्याप्टर 1, 8, 11, 17 र ब्रिफ एन्सर क्वेसन यति गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ। र न्युमेरिकल पनि तपाईँले यत्रो वर्ष पढ्नुभएको छ, कम्प्लिट इयर नै पढ्नुभएको छ, सो तपाईँलाई न्युमेरिकल पनि आउला, केही न केही त आउला, ट्राई चाहिँ गर्नुहोला है। र यति गर्नुभयो भने तपाईँ पास हो। र न्युमेरिकलबाट हेर्नुहुन्छ अथवा न्युमेरिकल गर्ने साथीहरूले चाहिँ च्याप्टर 10लाई फर्स्ट प्रायोरिटी, 12, 13, 6, 15 र ब्रिफ एन्सर क्वेसनलाई हेर्नु भने पास चाहिँ हुन्छ। अब स्कोर राम्रो गर्नको लागि 80 प्लस 90 प्लस ल्याउनको लागि त सबै च्याप्टरहरूलाई हेर्नुपर्ने हुन्छ। ल यति भन्दै आजको यो exam analysis and important chapter भन्नेसँग सम्बन्धित रहेर बनाएको भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, thank you.